यो तपाईँलाई चामल होइन,
एउटी छोरी मात्र
तपाईँलाई चिसो होला जाडोमा, जाडोमा भनेर अहिले त आउनु, म लगाइदिन्छु आमालाई।
चिसो, जाडोमा चिसो हुन्छ भने ल यो कसैलाई नदिनु होला, आफैले लगाउने टाटोमा है।
यो चिनो मेरो चिनो हो तपाईँलाई समयमा चाहिँ।
यहाँ पनि धेरै बार अहिले तलबाट गइकन खर्च दिएन खाइकन आइहाल्छ।
विशेष गरेर सुरुको भिडियोमा उहाँलाई विशेष जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा चाहिँ के हो भने जन्मदिनको जुन उपलक्ष्यमा केक काटेर दुनियाँदारी खर्च गर्नुभन्दा कुनै दुखी पीडितलाई सहयोग गर्नु धेरै राम्रो कुरा हो। त्यसको लागि आज हामी भूमे गाउँपालिकाको वडा नम्बर 5 उपल्न साकिममा एकजना आमा हुनुहुन्छ, उहाँलाई हामीले केही रूपमा चाहिँ सहयोग गर्दछौँ। यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त।
र अहिले पनि फेरि एकजना एकदमै बेसहारा आमालाई चाहिँ भेटेर हाम्रै सामाजिक अभियन्ता शिखर फाजुको नेतृत्व उहाँले जुन चाहिँ कुरा राखिसकेपछि हामी फेरि भूमे गाउँपालिकाको 5 नम्बर वडामा यसरी केही चिजहरू लिएर हामी जाँदैछौँ। बाँकी कुरा त त्यहाँ पुगिसकेपछि आमासँगै भलाकुसारी हुनेछ।
सम्पूर्ण आदरणीय दर्शकबिनहरू, फाइनल्ली हामी यहाँ उपल्न साकिममा आइसकेका छौँ। आज हाम्रो भडै माइती हाम्रो चन्द्र सरको चाहिँ जन्मदिन परेको हुनाले जन्मदिनको उपलक्ष्यमा चाहिँ हामी एकजना आमालाई, एकजना आमा उहाँलाई अहिले हामी भर्खरै चाहिँ यो सामानहरू ल्याएको छौँ। उहाँलाई हामी भेट्न मात्र आउँछौँ भनेको छौँ र तर यो सामानसहित जान्छौँ भनेर भनेका छैनौँ। उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ हामीले यो सामानहरू छ हामीसँग, चामल छ, दालहरू छ, चिनीहरू छ, यो दैनिक उपभोग्य सामान र उहाँलाई अहिले जाडोको सिजन छ, त्यसको लागि पनि हामीले केही कपडाको व्यवस्था गरेका छौँ। विशेष गरेर हाम्रो चन्द्र सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो जन्मदिनमा चाहिँ आफ्नो उपलक्ष्यमा चाहिँ हामीले केही गरौँ भनेर उहाँले भन्नुभएको थियो, पहिल्यैदेखि नै भन्नुभएको थियो। आज चाहिँ एकदम खुसी लागेको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद अनि बढाइदिन चाहन्छु।
यद्यपि मान्छे जन्मिसकेपछि मृत्यु निश्चित छ, तर पनि फेरि चाहिँ आफू जन्मेको यो कस्तो लाग्छ भन्दाखेरि एक वर्ष बुढो भइयो फेरि, र पनि आफूले चाहिँ जन्मदिन मनाउने, खुसियाली मनाउने क्षण हो यो। यो हिसाबमा कुनै होटेलमा गएर केक काटेर होइन, एकदम पार्टी गरेर मनाउनुभन्दा सानो कुराले कसैलाई सहारा दिन्छ भने त्योमा लाग्नुपर्छ भन्ने धेरै पहिलेदेखि नै, सानैदेखि नै अलिकति सामाजिक क्षेत्रमा लाग्नुपर्छ भन्ने मेरो आत्मीय चाहिँ आफ्नै चाहिँ व्यक्तिगत स्वभावले गर्दाखेरि यो साल फेरि चाहिँ जुन हाम्रो शिखर फाजु तपाईँ आफैको पहलमा हामी यो साकिम गाउँमा एकजना आमालाई चाहिँ भेट्न आएका छौँ। मलाई जहाँसम्म लाग्छ जन्म दिने आमा बुवा हामी सबैको आमा बुवा हुनुहुन्छ। त्यो हिसाबले गर्दा यो ठाउँमा उहाँलाई यो मसँग केही धेरै चिज लिएर आएको छैन र दैनिकी रूपमा चाहिँ उपभोग गर्ने सामानहरू र जाडोमा थोरै चाहिँ न्यानो कपडाहरू चाहिँ उहाँलाई लिएर आएका छौँ। यो आमालाई थाहा छैन, सरप्राइजको रूपमा चाहिँ हामी जाँदैछौँ आमा कहाँ। यसको लागि चाहिँ विशेष विशेष हजुरलाई धन्यवाद पनि दिन चाहन्छु।
ल जाउँ त है।
यो
ल।
होइन, म
जानु।
ल आइपुग्यो।
ल आमाको घरमा चाहिँ हामी आएको छौँ। ए अहिले आउनुभयो? ए खै आमा? ल
जानु।
सन्चै हुनुहुन्छ?
सन्चै।
ए
यता मेरा पनि हेरौँ। यता ल खाइदिउ के गर्नु टमाटर के
के चाहिँ टमाटर? ए त्यत्रो बनाउनु भएको रहेछ त आमै। ए
जानु पऱ्यो ल ल।
आमा, हामी जस्तै आज तपाईँलाई भेट्न आएको कारण कस्तो भने ऊ उहाँ हुनुहुन्छ नि, उहाँ जन्मेको दिन आज जन्मेको दिन उहाँ, त्यसपछि आएर उहाँले चाहिँ के गर्ने होला भनेर अब जन्मदिन मनाउँदा केक काट्नु पर्यो, के के गराएर खर्च गर्नुभन्दा म चाहिँ आमालाई सहयोग, अस्तिदेखि नै हेर्नु भएको थियो क्या उहाँलाई, आमालाई सहयोग गर्छु, आमालाई सहयोग गर्छु, ल आमालाई चाहिँ कन्ट्याक्ट बनाइदिनु पर्यो भनेर हामीले तपाईँलाई चाहिँ केही ल्याइदिएछौँ है, केही ल्याइदिएछौँ।
चिन्नुहुन्छ मलाई?
ल उहाँ आफैले दिनुहुन्छ, उही तपाईँलाई दैनिक खाने चाहिँ ऊ चामल ल्याइदिनु भएको छ।
यो धेरै केही छैन आमा,
ल जानुहोस् त,
यो चाहिँ यो चामल, यो तपाईँलाई चामल होइन, त्यसपछि चाहिँ यो साबुन सरसफाइ गर्ने यो साबुन, नुहाउने साबुन, त्यसपछि चाहिँ यो कपडा धुने साबुन, अनि यो तेल है, तेल छ, त्यसपछि यो दाल छ तपाईँलाई, अनि यो चिया खाने, चिसोमा चिया खाने चिनी है, यति चाहिँ छ,
चामल खानु होला, नुहाउने कपडा धुने साबुन ल्याइदिनु, तेल ल्याइदिनु भएको छ। यो
कति बार बोकान्छ बाबु,
यो चाहिँ छ। त्यसपछि यो चामल भयो।
मेरो कोही छैन।
त्यसपछि तपाईँलाई चाहिँ विशेष गरी तपाईँलाई चिसो होला
अनि ऊ अब चिसो, जाडोमा चिसो हुन्छ भने
जाडोमा भनेर अहिले त आउनु, म लगाइदिन्छु आमालाई।
ल यो निकाल्नुहोस्, यो निकाल्नुहोस् पहिला है। ल
ए बाबु कति बार बोकान्छ।
ल आमालाई चाहिँ ल यो लगाउनु, हजुरलाई तातो होला भनेर जकेट ल्याइदिएछौँ।
कसैलाई नदिनु होला, आफैले लगाउने टाटोमा है।
यो चिनो मेरो चिनो हो तपाईँलाई,
उहाँको चिनो, उहाँ जन्मेको दिनमा चाहिँ कोहीलाई।
मेरो घर त चिन्नुहुन्छ नि रत्तमारे हो। अघि बिहानै मेरो मम्मी बाबाले पनि म यता जाँदैछु भन्ने कुरा गरेँ, तपाईँलाई चाहिँ सम्झिनुहुन्थ्यो। योले तपाईँलाई सधैँ पुग्ने होइन, तर पनि एउटा चाहिँ मेरो आमा तपाईँको आमा, मेरो आमा जस्तै तपाईँ हो, सबै हामी एउटै हौँ, तपाईँहरूको छोराहरू हामी। त्यो हिसाबले गर्दाखेरि सानो सहयोग आज जन्मदिनको अवसरमा सानो सहयोग चाहिँ तपाईँलाई, तपाईँको आशीर्वाद हामीलाई लागोस्।
के गर्ने,
अनि घरमा को को बस्नुहुन्छ त?
घर त एक्लै छौँ बाबु। अहिले भर्खर आइटक छोरी बान्जाबाट बाबुले बोलायो र अनि अटो आयौँ, अनि त्यहाँबाट हिँड्दै आयौँ तलबाट।
तलबाट हिँड्दै आउनुभयो।
ज्वरो आन्छन्, सुती सुती आन्छन्, ज्वरो आन्छ।
ज्वरो आउँछ तपाईँलाई? ए
अस्पताल गयौँ, मेडिकलका रुम गएर सरकारी गयौँ र दबाईले। एउटी छोरी छ, टाढै टाढा गएछ, उही त्यो खिर्सुबाग पुस्ने उही गएको अनि आज त 9 दिन हुन्छन् गएको, 9 दिन हुन्छन्।
ए
नजाऊ भने त अनि त्यस्तो गराउँछन् बाबुले। म त जाने अब भन्ने आएको नि अहिले परान लागेर जाने होला, तलबाट गाडी पाएला भोलि आने होला।
ए ठिक छ, ठिक छ।
के गर्ने, मेरो कोही छैन, रुने गर्छ।
नै अब तपाईँको लागि चाहिँ गाउँ समाजमा हामी जस्तै छोरा भएकै तपाईँको छोरा जस्तै सम्झोस्।
नरौँ नरौँ न, अब तपाईँलाई दुःख
तपाईँहरूकै लागि चाहिँ सेवा गर्नको लागि हामी धेरै छोराहरू जन्मिन्छौँ क्या समाजमा। दुःख त धेरै हुन्छ होइन, दुःख त धेरै हुन्छ।
तिम्रो बार बोके बाबु, यहाँ बाबुले
त्यो हिसाबले गर्दाखेरि त रुनु पर्दैन, दुखी हुनु पर्दैन। यो गाउँ समाज छ, यहाँको वडा सरकार छ, गाउँपालिका छ होइन, तपाईँहरूलाई हरेक समयमा चाहिँ
यहाँ पनि धेरै बार अहिले तलबाट गइकन खर्च दिएन खाइकन आए बाबु छोराछोरी हुन्, के गर्ने, एउटी छोरी मात्र रह्यो भने एउटी छोरी टाढै टाढा गयो। के भयो कि कस्तो भयो कि भन्ने लाग्ने, कल खानापिना कल गऱ्यो कि भन्ने
के आमाको खास के भएको त? त्यो 10 भाइ भएन छोराछोरी छन् नि सबै।
त्यो त तेरो पैसा कोही बेला पल्ट्यो, मेरो चाना थाले पनि जस्तै त भयो बाबु। एउटा विदेश जान्छन् भन्दा काठमाडौँ बिठो भेक्स आयो र गएन, डन उतै जिउ उतै भयो। ए अन्तिभरि कोही सुताका छोरा जस्तो त दुधमाथि सुतेका एक छोरे सुते सुते हुने, कोही उ गर्ने गरे। अनि त्यो दुई बाबा न बाँचेको थिएन, दुई बाबा न भने एउटा मरो एउटा तादे दादा म त गएको छ भने then त दियो बाबा भात दौ उतार्ने।
नरु नरु।
नरुनु, त्यो केही होइन। अब चाहिँ तपाईँ हामीले एकले अर्कालाई सहयोग गर्नुपर्छ। तपाईँहरू जस्तो बुढा वृद्ध अवस्थामा भएको मान्छेलाई साथ दिने, सहयोग दिने भनेरै हामी सामाजिक कार्यमा लागेका छौँ।
सुता यति भगवान्ले सहयोग गरून्, सबै फलोन् फुलोन्, गरेको खावन्, तोछ्याल मछ्याल हवन, के गर्ने। म यस्तै एखाल काटिन भएँ, के गर्ने, सबैको तिम्रो भार बोक्ने भयो। डेरा बाह्रको भार बोक्ने, तिमीनको भार बोक्ने। बुढो मरेन हुन 10 बाबन छोराछोरी पनि मरे, म चार बहिनी छोरी बहिनी म यति बाँचेँ। आमै पनि 2-3 वर्षका मरे। अब यताबाट छन् तिन फुपू पुसा पुसा दिन काटेको। उनले पनि नराम्रो गर्नन्, पछि भयो भरे आएर गएपछि अघि त एक बाग कुखुराले पनि उनको दुई भाइ छोरा मलाई तिन बटा गरिन् बाँधिदिने गर्ने गर्थे।
ए ए ठिक छ, ठिक छ।
घाममा पर्दैन भयो बुवा।
ज्वरो काट्छन् गरेर
ए
पारेको
ए बुवा नमस्कार है।
हजुर। आहा, आउनु।
हुन्छ। आमाले चाहिँ उता हाम्रो सबै साथीभाइ परिवारलाई चाहिँ बडम यो दिनुभएको छ, एकदमै खुसी लागेको छ यो।
पूर्ण दर्शकवृन्द, आज तपाईँहरूले हेरिहाल्नुभयो हाम्रो चन्द्रजी, उहाँ चन्द्र रसाइली, विशेष गरेर उहाँ समाजसेवी काम गर्दै हुनुहुन्छ, पहिलेदेखि नै अहिलेसम्म समाजसेवी काममै हुनुहुन्छ। उहाँको लागि आज हामीले जन्मदिनको उपलक्ष्यमा के गर्ने त भन्दाखेरि आमालाई चाहिँ छनौट गरेका थियौँ। उहाँ आमा हुनुहुन्छ, उहाँको चाहिँ आफ्नो घर परिवारमा कोही पनि हुनुहुन्न, अहिले उहाँ एक्लै हुनुहुन्छ। उहाँको सम्पत्तिको नाममा एउटा जग्गा छ, एउटा घर छ र अर्को उहाँ हुनुहुन्छ, उहाँ बाहेक अरू कोही हुनुहुन्छ।
मेरो नातिनीले पनि पढाइदियो
दुःखको कहानी के छ भने सम्पूर्ण दर्शकवृन्दहरू, उहाँको 10 भाइ बहिना छोराछोरी भएको, तर चाहिँ 10 भाइ बहिना छोराछोरीमा एउटा पनि नबचेर एउटै छोरी मात्र बचेर उहाँ दुई भाइ बहिना।
दुई बाबा हुन् बाबु
र अर्को कुरा विडम्बना फेरि एउटा के छ भने दुई भाइ बहिना चाहिँ बाँचेको, एकजना चाहिँ विदेश जान्छु भनेर काठमाडौँ जाँदाखेरि काठमाडौँमा बितेको, त्यसपछि त्यही साउले चाहिँ सबै घरखेतहरू चाहिँ सबै लगिदिएको भनेर उहाँको आफ्नो आमाको कहानी छ।
उतै काठमाडौँ बित्यो। अनि त्यो साउले गर्दा ती कमले
त्यसैले गर्दाखेरि तपाईँ हामीले यो हेर्नुपर्छ। आज हाम्रो चन्द्रजीले यसरी जसरी चाहिँ उहाँले आफ्नो स्वतस्फूर्त मेरो जन्मदिनमा चाहिँ केक काटेर कसैलाई चाहिँ पार्टी गरेर दिनुभन्दा कोही दुखी पीडित र यस्ता असहाय व्यक्तिहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर हामीले आज भूमे गाउँपालिकाको वडा नम्बर 5 उपल्ला
अरुण नि बाबु
ठिक छ, ठिक छ आमा।
साकिममा आएका छौँ। आमालाई चाहिँ भेटेका छौँ, खुसी लागेको छ। जस आमासँग उहाँको
त्यो पनि पुगेको यसरी
आगामी दिनहरूमा आमालाई परेको सुख दुःखको हामीले पक्कै पनि हेर्ने नै छौँ भन्ने आशा लाग्दछ। तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
तिमीले ए सबै हेरे हेर्छौ बाबु।